आज हामीसँग शैलेश दिनदयाल सर हुनुहुन्छ। अघिल्लो अन्तर्वार्तामा उहाँले चाहिँ अयोग्य लडाकुलाई पैसा दिनु चाहिँ यो स्वाभाविक होइन, ठिक होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको थियो। विशेष गरी महावीर पुनको विषयमा कुरा गर्दै गर्दा आज हामी अयोग्य लडाकुको विषयमा अझ डिपली कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार। हजुर,
यो जुन तपाईँले अघिल्लो भिडियोमा हामीलाई भन्नुभयो अयोग्य लडाकुलाई पैसा दिनु चाहिँ त्यति राम्रो कुरा होइन, महावीर पुनको विषयमा कुरा गर्दा तपाईँले त्यो प्रसङ्ग उठाउनुभयो, यो चाहिँ किन भन्नुभयो सर तपाईँले?
यस्तो छ, अब विशेष गरी मैले दिनुपर्छ दिनु पर्दैन भनेर मैले त्यो खालको चाहिँ एउटा निर्णायक कुरो गरेको होइन। मैले खासमा भन्न खोजेको के हो भने म त अयोग्य लडाकुलाई कुन मापदण्डले आज चाहिँ निवर्तमान सरकारले अयोग्य भनेर भन्दैछ पहिलो कुरो।
हजुर।
म चाहिँ के भन्दैछु भने उहाँहरूलाई अयोग्यको सङ्ख्या भन्दा पनि उहाँहरूकै योगदानले गर्दाखेरि चाहिँ आज निवर्तमान प्रधानमन्त्री पनि आज सरकारमा हुनुहुन्छ है। होइन भने चाहिँ
उहाँले अयोग्य भनेको लडाकुहरूकै योगदानका कारण चाहिँ उहाँ आज प्रधानमन्त्री बन्नु भएको छ।
हो, यो चाहिँ बुझ्नु पर्यो। अयोग्य भन्ने ट्याग लाउनु नै एक हिसाबले ठिक भएन। उहाँहरूको त ठुलो सङ्घर्ष, उहाँहरूले ठुलो चाहिँ युद्ध गर्दाखेरि विभिन्न कुराहरू गुमाएर विभिन्न कुराहरू हराएर चाहिँ उहाँको पार्टी उहाँको समर्थनमा लागेको कारणले गर्दा आज उहाँ सरकारमा हुनुहुन्छ, आज प्रधानमन्त्री भएर बस्नु भएको छ भनेपछि अयोग्य भनेर हामीले कुन मापदण्डले नाप्ने? मैले त्यो पहिलो भिडियोमा पनि भनेको छु, यहाँ त अयोग्य लडाकु मात्र होइन, अयोग्य बेरोजगारीहरू छन्, रोजगारीहरू अयोग्य भएर बसेका छन्, व्यवसायीहरू छन् अयोग्य, टाँट पल्टेर बसेको अवस्था छ, आफ्नो घरबार चाहिँ रित्याएर चाहिँ आज बाटोको बास भएको छ भनेपछि कसलाई चाहिँ अयोग्य भनेर ठहर्याउने? अयोग्यको मापदण्ड यदि नाप्ने कुनै यन्त्र छ भने त सर्लक्क नाप्यो भने त म यो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि आज नेपालका देशका सबै जनताहरू आज अयोग्य ठहरिन्छन्। नेपाल सरकारले त्यस्तो वातावरण बनाएको छ, न शिक्षा छ यहाँ, न स्वास्थ्य छ यहाँ, होइन? कुनै पनि कुरा चाहिँ एउटा गतिशील छैन र कुनै पनि कुरा एउटा भरपर्दो छैन। त्यसले गर्दाखेरि अयोग्यको ट्याग लाउनु भन्दा पनि म चाहिँ के भन्छु भने यो अयोग्य हो भनेर चाहिँ पैसा दिनु कि नदिनु भनेको होइन। एक त अहिले सरकारै अयोग्य छ, सरकार अयोग्य यस कारणले छ कि सरकार अयोग्य छ त, कर्मचारीलाई दिनलाई पैसा छैन।
सरकार अयोग्य हो त्यसो भए।
मैले पछिल्लो समय पनि भनेको थिएँ, यहाँ देश चलाउनलाई पैसा छैन, यहाँ ऋणका ऋण बोकेर बसिरहेछ, अनि आफै ऋणी छ, अनि त्यसपछि आफैसँग आफै अयोग्य सरकार छ, अनि अयोग्यले अब अझै बाँड्दै बाँड्दै जानु भनेको ऋण बढाउनु हो। त्यसले गर्दाखेरि
अयोग्य सरकारले अयोग्यको नाममा अरू अयोग्यलाई पैसा बाँड्दैछ यहाँ।
त्यही त, अब यो मैले लडाकुलाई दिने नदिने सन्दर्भमा बोलिनँ। मैले के भन्दैछु भने अयोग्य मापदण्ड गर्ने भने त यहाँ त अहिले सब देश जनता, देशका जनतालाई चाहिँ अयोग्य टाँट पल्टाइदियो त सरकारले।
हजुर।
ट्याक्सको नाममा चाहिँ भारी बोकाको बोकै छ, सबै कुरा बाहिरबाट ल्याउँछ, महावीर पुन जस्ता चाहिँ आविष्कारकहरूलाई रोक लगाउँछ, समस्या छ त यहाँनिर। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो जति पनि अयोग्य भन्ने ट्याग जुन सरकारले मान्छेलाई लाएर आज जातिको नाममा, धर्मको नाममा, आज विभिन्न लडाकुको नाममा जुन एउटा खालको चाहिँ खेल खेल्दैछ, यसलाई म के भन्न चाहन्छु भने देश विकास गर्नको लागि मान्छेलाई माछा दिने होइन, एक छाक खाना दिने होइन, उसलाई चाहिँ माछा दिनुको साटो जाल दिनु पर्यो क्या, जाल दिने, जाल हो, आफू काम गर, मतलब रोजगार दिनु पर्यो, हो, प्रडक्सन हाउसहरू खोलाइदिनु पर्यो, हो, आविष्कारहरू ल्याउनु पर्यो।
खाएर अनि खाऊ भन्नु पर्यो, सिप सिकाउनु पर्यो।
त्यसले गर्दा यो सन्दर्भमा म भन्दैछु कि 2 लाखले बाँकी जीवन पुरै 30-40 वर्ष 50 वर्ष बाँच्छ मान्छे?
तर त्यसो गर्दा त सरकारलाई फाइदा भएन अहिले त।
बाँच्दैन। 2 लाखको ठाउँमा उसलाई काम देऊ, उसलाई मात्र होइन जति पनि अयोग्यता आज कस्ता कस्ता पढे लेखेका मान्छेहरू अयोग्य भएर बस्नु परेको छ, सिबी बोकेर एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, काम छैन। त्यसले गर्दाखेरि आज यहाँ चाहिँ अवस्था कस्तो छ भने आज चाहिँ हातमा डिग्री बोकेर बसेकाहरू अयोग्य छन्। किन भन्दा सरकारले त्यसलाई सही तरिकाको निकास दिन सकेन। त्यसले गर्दा सरकार अयोग्य भएको कारणले गर्दा जनता अयोग्य भएको छ। त्यसले गर्दा तपाईँ कुन कुरामा फोकस गर्दै हुनुहुन्छ त्यसमा पो मैले चाहिँ कुरा गर्दैछु।
अहिले हेर्छौँ भने चाहिँ तपाईँले अघि अयोग्य सरकार भनेर त भनिसक्नुभयो, प्रधानमन्त्रीज्यू नै यो पदको लागि अयोग्य हो जस्तो देखिसक्यो क्या। उहाँ आउनु भएपछि उहाँको जनयुद्धमा उहाँको युद्ध गर्दाखेरि मरेकाहरूको नाममा बिदा दिन थाल्नुभयो। 365 दिनमा अहिले 200 दिनभन्दा बढी त वर्षमा बिदै हुन्छ होला। अब हुँदा हुँदा अयोग्य लडाकुको निम्ति अहिलेसम्म निजामती कर्मचारीहरूले तलब लिन सकेका छैनन्, पेन्सन पाएका छैनन् देशको निम्ति मरेकाहरूको परिवारले। तर प्रधानमन्त्रीज्यू चाहिँ आफ्नो अयोग्य ठहरिएका लडाकुहरूलाई पनि, आफ्नो अयोग्य ठहरिएका योद्धाहरूलाई पनि आफ्नो स्वार्थको हिसाबले पैसा बाँड्दै हिँड्नु भएको छ। आज एकजना वैज्ञानिक रोडमा आइराखेको छन्, यो त देशको लागि एकदमै दुर्भाग्यपूर्ण कुरा हो नि त, होइन?
यसो छ, अब म व्यक्ति विशेषमा जान चाहन्न।
मैले अब प्रचण्ड सरकारले गर्दाखेरि चाहिँ अब निवर्तमान प्रचण्ड चाहिँ अहिले प्रधानमन्त्री भएको अवस्थाले गर्दा देश टाँट पल्ट्यो भन्नेतिर होइन मेरो यो चाहिँ, मतलब यो पहिलेदेखि चाहिँ धेरै कालदेखि धेरै समयदेखि चाहिँ नेताहरूको चाहिँ अस्थिर गतिविधिले गर्दाखेरि सरकार ढल्ने, सरकारमा असल काम नगर्ने, यसमा एकजनाको मात्र छैन, यहाँ धेरैको यसमा चाहिँ यो नेगेटिभ भूमिकाले गर्दाखेरि चाहिँ देश टाँट पल्टेको छ।
यसमा चाहिँ प्रचण्डको मात्र हात छैन त्यसमा।
मात्र छैन। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मेरो भनाइ चाहिँ अयोग्य लडाकु भनेर अहिले दिने अवस्था सरकारसँग एक त पैसा छैन। र म एकदमै आज एउटा नयाँ कुरा खोल्न चाहेँ मैले यहाँ।
हजुर।
अहिलेको सरकारले अयोग्य लडाकुलाई पैसा दिन्छु भनेर भनिरहँदाखेरि अहिलेको सरकारलाई थाहा छ कि बाँकी रहेकाहरूले यसको विरोध गर्छन् भनेर, त्यसले गर्दाखेरि पैसा छैन र पनि दिन्छु भन्नुको कारण चाहिँ यो चाहिँ यसलाई चाहिँ राजनीतिक भन्छ। भनेको पैसा चाहिँ दिनु पर्दैन, थाहा छ अहिलेको सरकारलाई, किनकि टाँट पल्टेको छ, गोजामा पैसा छैन, भण्डारमा पैसा छैन। तर यो भनिरहँदाखेरि मैले त दिन खोजेको थिएँ नि, तर अरूले पनि विरोध गरे त भनेर आफ्नो समर्थनमा मान्छे जगाउन खोजेको हो।
आफ्नो कार्यकर्ताहरूलाई इमोसनल ब्ल्याकमेल गरेको यो।
कार्यकर्तालाई ब्ल्याकमेलिङ गरेको अथवा कार्यकर्ताको इमोसन चाहिँ जति पनि समर्थन लिन खोजेको, भोटरहरू बढाउन खोजेको धाराशाही छ त अहिले त पार्टीको अवस्था त। माओवादीको मात्र मैले कुरा गरिनँ। अनि त्यसले गर्दाखेरि अहिले पैसा दिनु पर्दैन भन्ने पनि थाहा छ, विरोध हुन्छ भन्ने पनि थाहा छ, किनकि पैसै छैन, टाँट पल्टेको अवस्था छ, कर्मचारीलाई तलब दिन सकेको छैन भनिसकेपछि त्यसले गर्दा यस्तो समयमा अहिले हामीले प्रडक्सनतिर, हामीले उत्पादनतिर बढी हाम्रो ध्यान दिनुपर्छ। कृषिजन्य कृषिका कुराहरूमा अब कृषि पनि त्यस्तै छ यहाँनिर। अब कृषि कृषि भन्यो, त्यसपछि यो चाहिँ अनुदान भन्यो, अनि त्यसपछि सरकारले त्यसको कमिसन खाएर अनि धनी बडा ठुला बडालाई मात्र चाहिँ के गरिन्छ त यहाँ अनुदान भन्ने कुरा चाहिँ प्रावधान, जो एउटा प्रावधान बनाएको छ भित्री भित्री रूपमा चाहिँ ठुला बडालाई मात्र चाहिँ चाहिन्छ, उनलाई मात्र दिइन्छ, करोडौँको अनुदान दिइन्छ, त्यसको हिसाब किताब लेखाजोखा छैन। त्यसले गर्दाखेरि साना साना चाहिँ ती किसानहरूलाई पनि विशेष खालको सुविधा दिएर प्रडक्सन एकदमै ल उत्पादन गर, उत्पादन गर, सरकारले किनिदिनु पर्यो त्यसको उत्पादन, अनि सरकारले चाहिँ केही केही प्रतिशत राखेर त्यसपछि जे देशका जनताहरूलाई दिनु पर्यो, त्यसरी हुन्छ। त्यसले गर्दाखेरि म माछा देऊ सरकार, यिनीहरूलाई खान पुगेन देऊ, मलाई खान पुगेन देऊ भन्दिनँ, जाल देऊ सरकार भन्छु म, ताकि 2 लाखले कति वर्ष खान पुग्छ, कति महिना खान पुग्छ, अहिले कति दिन खान पुग्छ। त्यसले गर्दाखेरि यो अयोग्य लडाकु भनेर लडाकुहरूको चाहिँ लडाकुहरूलाई चाहिँ त्यो 2 लाखमा तुलना गर्न सकिँदैन। त्यो तरिका ठिक भएन, त्यो तरिका राम्रो होइन, त्यो तरिका मान्छेलाई पैसासँग तुलना गर्नु भएन। यो
यो अयोग्यको नाममा आफ्नै कार्यकर्तालाई अथवा आफ्नै निम्ति युद्ध गरेका लडाकुहरूलाई पनि होच्याइएको जस्तो देखियो।
होच्याइँदैछ, होच्याइएको छ, होच्याइएको छ, होच्याइएको छ।
हजुर।
बुझ्नेको लागि यो एकदमै सठिक कुरा हो यो।
तर लडाकुहरू त मक्ख परे नि त, आफूलाई होच्याउँदाखेरि सरकारले गरेको अथवा प्रधानमन्त्रीज्यूले आफ्नो कमान्डरले गरेको यस्तो यो त दुर्व्यवहार जस्तो देखियो। तर पनि ती लडाकुहरू आफूलाई अयोग्य भन्दै गर्दा पनि दङ्ग परेर पैसा लिन ठिक्क परेका छन् रे।
यस्तो हुन्छ, यस्तो हुन्छ। अब तपाईँलाई एउटा उदाहरण दिन्छु म।
हजुर।
जस्तो तपाईँलाई म चाहिँ 20 लाख रुपियाँ दिन्छु, तर 15 वर्षपछि भन्यो भने तपाईँ खुसी हुनुहुन्छ। तर तपाईँलाई मैले अर्को प्रश्न सोधेँ, 20 लाख रुपियाँ दिन्छु 15 वर्ष पछाडि, तर अहिले चाहिँ म तपाईँलाई 3 लाख रुपियाँ लिने भए अहिले क्यास दिन्छु भन्यो भने तपाईँले के भन्नुहुन्छ, 20 लाख म पछि बाँच्छु बाँच्दिनँ, के हो कसो हो, अब त्यो हुन्छ हुँदैन, अहिले 3 लाख दिनुहोस् अथवा अहिले 2 लाख दिनुहोस् भन्नुहुन्छ नि त तपाईँ।
खर्च टर्नै भयो।
हामी के गर्छौँ भने हामी वर्तमानलाई हेर्छौँ क्या, अहिले हामी चाहिँ क्यास टु क्यास अहिलेलाई हेर्छौँ क्या। हाम्रो समस्या यहाँनिर छ, समस्या यहाँनिर छ, हामी सङ्कुचित छौँ कि अहिले हामी भर्खरको भर्खर हेर्छौँ क्या, हामी रिजल्ट भर्खरको भर्खर खोज्छौँ क्या। त्यसले गर्दाखेरि यो 2 लाखभन्दा त 20 लाख ठुलो हो नि त होइन, तर 15 वर्ष पछाडि ऊ 20 लाख लिन चाहँदैन, अहिले 2 लाख लिएर 2 महिना रमाइलो गर्न चाहन्छ, अथवा 2 महिना आफ्नो खर्च टार्न चाहन्छ, अथवा 2 महिना किस्ता तिर्न चाहन्छ, ऊ 2 महिना सर्भाइभ हुने कुरा सोचिरहेको हुन्छ।
पक्कै पनि।
त्यसले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने बरु 20 वर्षको लागि चाहिँ, बरु 40 वर्षको लागि चाहिँ कसरी सस्टेनेबल हुन सकिन्छ, कसरी आफ्नो जीविका उपचार गरेर जीविका चलाउन सकिन्छ, त्यसको नीति चाहिँ सरकारले अयोग्य लडाकु, अयोग्य व्यापारी, अयोग्य चाहिँ जुन जुन क्षेत्रमा छन् मान्छेहरू, सिङ्गो देश आज अयोग्य भएको छ, सरकार अयोग्य भएको कारणले मैले भनिसकेँ, त्यस्तो खालको चाहिँ आज एउटा चाहिँ वातावरण सरकारले बनाइदिनुपर्छ। मैले दिनुपर्छ दिनु पर्दैन भन्ने कुरा गरेको होइन, सरकारसँगै छैन दिन्छु भन्दैछ भने चाहिँ यो झुटको खेती हो कि पनि भन्न खोजेको।
हजुर। कार्यक्रमको अन्तमा छौँ सर। यति बेला कार्यक्रमको अन्तमा हामीले बुझ्नै पर्ने अथवा मैले तपाईँलाई गर्न चाहेको एउटा कुरा चाहिँ के पनि हो भने, यति बेला हेर्छौँ भने देशमा अर्थसङ्कट छ, जनताहरू ब्याज तिर्न नसकेर रोडमा छन्, वैज्ञानिकहरू उत्पादन गर्ने बजेट नभएर रोडमा छन्, तर सरकार अझै पनि आफ्नो अयोग्य लडाकुलाई पैसा बाँड्नको निम्ति व्यस्त छ, आफ्नो नयाँ घर किन्नको निम्ति व्यस्त छ। यसले गर्दा त जनता र सरकारको बिचको दूरी नजिक हुन पर्ने, सरकारले जनताको लागि हामी हौँ भन्ने अनुभूति देखाउन पर्ने हो, तर अहिले त्यो देखिएन।
यस्तो छ, अब अयोग्य लडाकुहरू प्रचण्ड सरकारको मात्र नभनिकन अब गणतन्त्र आउनुमा उहाँहरूको पनि हात छ होइन, देशका चाहिँ सक्रिय नागरिकको ठुलो हात छ।
हजुर।
त्यसले गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने अहिले सरकारले धेरैचोटि अर्थविदहरूले भनिसके कि बाहिरबाट आउने सामानहरू रोक लगाऊ, जस्तै मोबाइलहरूदेखि लिएर गाडी घोडादेखि लिएर यस्ता कुरा जो चिज बाहिरबाट चाहिँ आउँछन् आयात हुने कुरालाई रोक लगाऊ है भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै खिसीटिउरी गरेर जहाँ पनि जसलाई पनि चाहिँ सामान्य ढङ्गबाट हेरेर सरकार आज तल परेको छ, गिरेको छ। त्यसले गर्दाखेरि एक त यो 2-2 लाख रुपियाँ बाँड्थ्यो भन्ने म विश्वासै गर्दिनँ, किनकि एउटा यो राजनीतिक एउटा चाहिँ यो एउटा भाषा हो, यो राजनीतिक भाषा हो, किनकि छँदै छैन कसरी बाँड्ने।
खेल मात्र हो। हजुर।
अर्को कुरा रोक लगाउँछन् भन्ने कुरा पनि यो थाहा थियो। त्यसले गर्दाखेरि 2 लाखले मान्छेलाई तौलिन मिल्दैन सरकारले। सरकारले के गर्नुपर्छ भने सरकारले चाहिँ यो पैसा बाँड्ने भन्दा पनि सरकारले के गर्नु पर्यो भने हस्पिटल बनाइदिनु पर्यो सरकारले, सरकारले विद्यालय बनाइदिनु पर्यो, सरकारले औद्योगिक कल कारखानाहरू बनाइदिनु पर्यो सरकारले। त्यो चाहिँ विशेष गरी हो। त्यसले गर्दा मैले यो अयोग्य भनेर सरकारले भनिरहँदाखेरि सरकार चाहिँ योग्य छ त भन्ने प्रश्न मात्र मेरो हो। त्यसले गर्दा एउटा सिङ्गो समाज आज एउटा सिङ्गो जनता अयोग्य बनाइदिएछ सरकारले। त्यसले गर्दाखेरि एउटा स्पेसिफिकली एउटा जातिलाई, एउटा सम्प्रदायलाई, एउटा टिमलाई लिएर यो मात्र अयोग्य भयो यसलाई मात्र दिउँ भनिरहँदाखेरि तीभन्दा पनि अझै तल्लो निम्न वर्गमा परेका आज रोडमा करोडपतिहरू चाहिँ आज चाहिँ सबै ब्याङ्कले लिलामी गरेर रोडमा आएका मान्छेहरू छन्।
छन्।
यस्तो कथा देशमा धेरैको छ, लगभग अधिकांशको छ। भनिसकेपछि यस्तो बेलामा अहिले कसैको चाहिँ जन्मदिनमा केक काट्ने अनि कसैको चाहिँ जन्मदिनमा चाहिँ मलामी जाने, यो ट्रेन्ड चाहिँ हुनु हुँदैन भन्ने मात्र कुरा हो।
हजुर, हुन्छ सर, तपाईँले आएर यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो। जाँदा जाँदै यति बेला हामीलाई आम दर्शकहरूले, प्रधानमन्त्रीज्यूले समेत हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ आजको कार्यक्रमबाट?
आज कार्यक्रमबाट म यही भन्न चाहन्छु, सम्मानित प्रधानमन्त्रीज्यू लगायत यो देशका सांसदहरू, देशका उच्च वर्गका नेताहरू, देशका जति पनि विज्ञहरू लगायत देशका जनताहरूमा मेरो चाहिँ विशेष गरी के छ भने जति पनि नेतृत्व वर्गमा भएकाहरूले देशको जति पनि कल कारखानाहरूदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यलाई विशेष ध्यान दिनु पर्यो र माछा दिने कोसिस गरेर चाहिँ आफ्नो कार्यकर्ता बढाउने त्यो व्यावसायिक हिसाबले चाहिँ राजनीतिकलाई त्यसरी ढाल्नु भएन, जाल दिनु पर्यो, उसलाई काम दिनु पर्यो भनेको मैले। र जनताहरू यसमा सक्रिय भएर जनताहरूले सरकारको विरोध गरिरहँदाखेरि, सरकारलाई चाहिँ आज तल झारिरहँदाखेरि, सरकारलाई अस्थिर बनाइरहँदाखेरि सरकारको आफ्नै कमजोरीले सरकार अस्थिर भयो। तर जनताले चाहिँ उसको विरोध मात्र गरे नभएर जनताले चाहिँ असल कुराहरूको चाहिँ आफैले पनि अभ्यास गर्दै लागेर आविष्कारकहरूको, असल व्यक्तिहरूको चाहिँ समर्थन गरेर आफ्नै घर गाउँमा चाहिँ खेती किसानीहरू गर्दै आफ्नै घरमा चाहिँ घर गाउँमा चाहिँ भएका कल कारखानाहरूलाई चाहिँ त्यहाँको स्थानीय सरकारलाई दबाब दिएर त्यो चाहिँ सञ्चालन गर्न लाउनुपर्छ। त्यसले गर्दा यो भइसकेपछि ठिक हुन्छ। र म इन्टायर यो टेलिभिजन टिमलाई पनि म धन्यवाद दिँदछु। र यही नै हो कि हामीले जनतालाई आज 2 लाख, 4 लाख, 5 लाखमा एकातिर त्यो चाहिँ तराजुको एकातिर राखेर तौलिनु भएन। जनतालाई शिक्षा, स्वास्थ्य, यी कुराहरू, रोजगार दिनुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो भूमिका लाग्छ। म यही नै कुराहरू हेर्नेलाई साथसाथै नेतृत्व वर्गमा भएका नेताहरूलाई म यही नै एउटा चाहिँ मेरो विचार राख्न चाहन्छु। धन्यवाद।
हुन्छ सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार।